गृहमन्त्री सुदन गुरुङ र व्यवसायी दीपक भट्टबीच व्यापारिक साझेदार रहेको पत्र बाहिरपछि सरकारमा ठूलो हलचल। गृहमन्त्री व्यवसायी भट्ट र शङ्कर समूहको के हो कनेक्सन? रासोपाले गृहमन्त्रीलाई रिकल गर्ला? गृहमन्त्रीले कहिले खोल्छन् मुख? के पब्लिक सेयर लिनु गल्ती हो? गृहमन्त्री सुदन गुरुङ र व्यवसायी दीपक भट्ट बीचको व्यावसायिक साझेदारी सम्बन्धी दस्तावेज सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारभित्रै ठूलो हलचल देखिएको छ। सरकारको सुशासन, पारदर्शिता र बिचौलिया तन्त्र अन्त्य गर्ने दाबीमाथि नै प्रश्न उठ्ने गरी आएको यो प्रकरणले राजनीतिक वृत्त मात्र होइन, आम नागरिकको ध्यान तानेको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आरोपमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका भट्टसँग गृहमन्त्री गुरुङको लगानी रहेको सम्बन्धमा तथ्य बाहिरिएको हो। स्टार माइक्रोफाइनेन्स इन्सुरेन्स कम्पनी लिमिटेडमा गुरुङको करिब 25 लाख रुपियाँ बराबरको सेयर रहेको विवरण सार्वजनिक भएसँगै उनीमाथि नैतिक तथा कानुनी दुवै प्रश्न उठिरहेका छन्। अझ महत्त्वपूर्ण कुरा, उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरणमा उक्त लगानी उल्लेख नगरेपछि सम्पत्ति लुकाएको आरोपले समेत गम्भीरता पाएको छ। यो कम्पनीमा भट्टसँगै विवादास्पद मानिने शङ्कर समूहको समेत लगानी रहेको भनाइले प्रकरणलाई अझ पेचिलो बनाएको छ। व्यावसायिक रूपमा जोडिएका यी तीन पक्षबीच सम्बन्ध कस्तो भन्ने विषयमा स्पष्ट कुरा नआउँदा सरकारमाथि नै दबाव बढिरहेको छ। सार्वजनिक पदमा बसेका व्यक्तिले आफ्नो आर्थिक सम्बन्ध पारदर्शी रूपमा खुलाउनु पर्ने सामान्य मान्यता विपरीत गुरुङको नाम यसरी जोडिनुले सरकारको विश्वसनीयतामा धक्का पुगेको विश्लेषण भइरहेको छ। यसैबीच गुरुङसँग जोडिएको सामाजिक संस्था हामी नेपाल र भट्टबीचको पुरानो सम्बन्ध फेरि चर्चामा आएको छ। उक्त संस्थाले केही वर्ष अघि भट्टलाई सम्मान गरेको तथ्य र पछि देखिएको सेयर सम्बन्धी कुनै पनि सम्बन्ध छ कि भन्ने आशंका उठाइएको छ। जनास्थाले समाचार प्रकाशन गरेपछि कतिपयले यो बाटर डिलको स्वरूप हुन सक्ने भन्दै थप छानबिनको माग गरेका छन्। यद्यपि यी दुवै दाबीहरू औपचारिक रूपमा भने प्रमाणित भइसकेका छैनन्। राजनीतिक रूपमा सबैभन्दा चासो विषय भने राजसभाको धारणा सम्भावित कदम हो। पार्टीका महामन्त्री कवेन्द्र बुर्लाकोटीले सार्वजनिक रूपमा प्रतिक्रिया दिँदै सेयर लगानी मात्र आधार कसैलाई दोषी मान्न नसकिने बताउँदै आएका छन्। तर अनुसन्धानबाट दोषी प्रमाणित भएमा जोसुकै पनि कारबाही हुने स्पष्ट पारेका छन्। यसले पार्टीबाट तत्काल रिकल वा पदमुक्त गर्न सक्ने निर्णयमा नपुगेको संकेत गर्छ, तर दबाव भने बढ्दो छ। यता विपक्षी र सामाजिक सञ्जालमा भने गुरुङको राजीनामा माग्ने आवाज तीव्र बन्दै गएको छ। सुशासनको नाराबाट राजनीतिमा उदाएका व्यक्तिमाथि नै बिचौलियाको सम्बन्धको आरोप लाग्नु विडम्बनाको संकेत भएको टिप्पणी छ। अझैसम्म गृहमन्त्री स्वयंले यस विषयमा औपचारिक रूपमा स्पष्ट धारणा सार्वजनिक नगर्नुले थप शङ्का उत्पन्न गरेको छ। अब मुख्य प्रश्नहरू यथावत छन्। गृहमन्त्री गुरुङले कहिले आफ्नो मुख खोल्छन्? उनले सम्पत्ति विवरणमा किन उक्त लगानी उल्लेख गरेनन्? भट्ट र शङ्कर समूहको वास्तविकता सम्बन्ध के हो? सबैभन्दा महत्त्वपूर्ण, रासोपाले आफ्नै मन्त्री विरुद्ध कडा कदम चाल्ने साहस देखाउँछ कि देखाउँदैन? यस प्रकरणले केवल एक मन्त्रीको व्यक्तिगत छवि मात्र होइन, समग्र सरकारको नैतिक आधारलाई नै परीक्षणमा राखेको छ। आगामी दिनमा हुने अनुसन्धान, गृहमन्त्रीको प्रतिक्रिया र रासोपाको निर्णयले यो प्रकरणको दिशा तय गर्नेछ। सेयर हुनु मात्र दोषी होइन, तर सम्पत्ति विवरण लुकाउनु, अपराधको अनुसन्धान भइरहेको व्यक्तिसँग साझेदार गर्नु र स्रोत नखोलेको लगानी गर्नु चाहिँ अनुसन्धानको विषय हुन सक्छ। तर अहिले गृहमन्त्रीले मुख नखोलेका कारण यसै भन्न सकिन्न। उनले कहाँ, कसरी र कहिले सेयर लगानी गरे भन्ने विषयमा औपचारिक रूपमा मुख खोल्न बाँकी छ। पार्टीको आधिकारिक धारणा पनि आउन बाँकी छ।